सेवारो नमस्कार। धरान घन्टाघरको घन्टाले 1 बजेको सङ्केत गरेको छ। हामी बिहानदेखि चाहिँ हाम्रो अभियानमा छौँ। मेयर हर्क साम्पाङको धेरैवटा अभियानहरू छन्। तीमध्ये चाहिँ अब श्रमदान अभियान पनि छ। उहाँको सबैभन्दा चिनाउने, चाहे त्यो ढुङ्गा बोकेर होस् या बिरुवा रोपेर होस् होइन। अनि त्यो श्रमदानमा चाहिँ आउनुहुने श्रमदाताहरूको लागि खाना खुवाउनुपर्छ भनेर बिहान पनि हामीले खानाको स्पोन्सर गर्नेहरूको नाम चाहिँ मेयर हर्क साम्पाङकै अगाडि लगेर बुझाइसकेका छौँ।
खै यो त नि।
खानेको स्पोन्सरको पैसाहरू होइन लगायत थुप्रै कार्यक्रमहरू सकेर हामी यहाँ पनि आइसकेका छौँ। योभन्दा अगाडि चाहिँ हामीलाई पोखराको ज्योति गुरुङले चाहिँ सुम्निमा पारुहाङ साँझ 2मा सघाउनु हुने मिडियाकर्मी र सपोर्टरहरूलाई चाहिँ मेरो तर्फबाट पनि एक छाक खाना खुवाइदिनुहोस् है भनेर स्पोन्सर गर्नुभएको थियो।
दुइटा दुइटा यहाँ मेरो हातमा अट्नु पर्यो नि।
ज्योति गुरुङलाई पनि फेरि पनि हामी सम्झन चाहन्छौँ।
यो म खिचिदिन्छु यो।
आयोजकको तर्फबाट र मेयर हर्क साम्पाङको तर्फबाट आभार व्यक्त गर्दछौँ।
होइन, मैले भिडियो लाउँदैछु नि।
निरन्तर रूपमा हामी काम गरिरहेका छौँ। हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगात्मक कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मात्र 7-8 दिन बाँकी छ। हामीसँग सबैजनाहरू सहयोगीहरू जोडिराख्नु भएको छ। स्पोन्सर गर्नेदेखि लिएर टिकटदेखि लिएर कलाकारहरूदेखि लिएर शुभचिन्तक सहयोगीहरू सबैजना जोडिराख्नु भएको छ। आज हाम्रो एकदमै इनर्जेटिक बहिनी पनि आउनु भएको छ, उमा चामलिङ। उहाँ बहिनीलाई अघि पनि हामीले welcome गरिसकेका छौँ। अहिले चाहिँ धरानमा म चाहिँ सुम्निमा पारुहाङ साँझ 2लाई सघाउन आएको भनेपछि सहयोगीको रूपमा सहयोगीको लाइनमा राखिसकेका छौँ। अब उहाँ पाहुना रहनु भएन, सहयोगी रहनुहुन्छ होइन। अनि अब यसै गरेर कन्टिन्यू रूपमा आइरहेका छौँ। हाम्रो अहिले पनि यहीँ हामी हुँदाहुँदै एकजना गेस्ट आउनु भएको छ। उहाँको नाम चाहिँ म हेरेरै पढ्छु, दिपाल दिगुप्पा राई हुनुहुन्छ उहाँ होइन। भाइले यता सेवाहरू गरिदिनु होला सबैजनालाई होइन। यो भिडियोहरू सबै मेयर हर्क साम्पाङले हेर्नुहुन्छ, किनभने उहाँको अभियानहरू कहाँ के के भइरहेको छ। उहाँको ठेगाना रहेको छ खोटाङ 1, खोटेहाङ गाउँपालिका 1 खोटाङ हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ सुम्निमा पारुहाङ साँझ यो प्रतिमालाई मैले कुन वेबाट सहयोग गर्ने होला भनेर चाहिँ अब थाहा पाइराख्नु भएको छैन। त्यसैले चाहिँ सबैले थाहा पाउन् भनेर चाहिँ हामीले यसरी सञ्चारकर्मीहरूसँग नङ र मासुको सम्बन्ध बनाएर बिहानदेखि बेलुकासम्म सँगै हुन्छौँ हामी एउटा सहकर्मीको रूपमा। त्यही भएर थाहा पाएर उहाँ यहीँ धरान घन्टाघरमा आउनु भएको छ। अनि उहाँले पनि कार्यक्रमलाई मेरो तर्फबाट भनेर चाहिँ भन्नुभएछ, हाम्रो चाहिँ कलाकारहरू जसले चाहिँ निःशुल्क रूपमा धरानको अभियानलाई सघाउँदै आउनुहुन्छ, आउनु हुन लागेको छ, उहाँहरूको लागि चाहिँ प्लेन टिकट मेरो तर्फबाट भनेर चाहिँ 10,000 चाहिँ सहयोग गर्छु भनेर आउनु भएको छ। 10,000 छ भने चाहिँ हजुरले निकाल्नु। अब यो चाहिँ हाम्रो कार्यक्रमका म्यानेजर सौरभ श्रेष्ठलाई चाहिँ हस्तान्तरण गरिदिनु होला। यता गर्नु पर्दैन होला उहाँलाई चाहिँ, म्यानेजरलाई नै।
उहाँले चाहिँ भन्नुहुन्छ।
अब म्यानेजरले 10,000 प्लेन फेयर टिकट हाम्रो कलाकारहरू 3वटा ब्यान्ड काठमाडौँबाट सबैजना र 30-35 जना चाहिँ काठमाडौँबाट चाहिँ हाम्रा चाहिँ जनशक्ति नै भनौँ न, कलाकारदेखि लिएर अरू रिलेटेड मान्छे व्यक्तिहरू आउनुहुन्छ। उहाँहरूले चाहिँ आयोजकको तर्फबाट यति चाहिँ गर्नुपर्छ, प्लेन टिकट, लजिङ, फुडिङ होइन सम्म चाहिँ गर्नुपर्छ भन्ने भएर हामीले यो अभियान पनि चलाइरहेको छौँ। त्यसमा भाइले चाहिँ एउटा मेयर हर्क साम्पाङको अभियानमा इँटा हुँदैन ढुङ्गा हुन्छ होइन, उहाँले एउटा ढुङ्गा थप्न सहयोग गर्नुभएको छ। र अर्कोजना चाहिँ हाम्रो आयोजक टिमबाटै हुनुहुन्छ, उहाँले कसको सहयोग ल्याउनु भएको छ उहाँ आफैले भन्नुहुन्छ, रामप्रसाद राईज्यू हुनुहुन्छ, उहाँले चाहिँ आफै भन्नुहुन्छ कसको सहयोग किन ल्याउनु भएको।
सम्पूर्णमा नमस्कार छ। हर्क साम्पाङ अभियानको कुरोहरू धेरै कुरो भइ नै सक्यो होइन। अहिले म चाहिँ अब यो अलिकति प्रतिमाको बारेमा भन्छु, धेरैलाई अलिकति कन्फ्युजन रहेछ होइन। यो प्रतिमा चाहिँ चार किराँतको भनेर एक किसिमले चार किराँतले चाहिँ आस्थाको रूपमा लिनुहुन्छ होइन। तर यो चाहिँ किनभने यो धरानमा बनिँदाखेरि त्यसले चाहिँ एउटा साधारण धनियाँ उब्जाउने किसानदेखि लिएर होइन ठुल्ठुला व्यापारीहरूलाई होइन, जस्तो ट्रान्सपोर्टेसनमा सवारी चालकहरूदेखि लिएर होटल होइन, रेस्टुरेन्ट सबैलाई नै यसले फाइदा पुग्ने हो कि।
यहाँ दुइटा दुइटा यहाँ म कहाँ सक्छु हौ।
यदि त्यो प्रतिमा हामीले चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गऱ्यौँ भने त्यहाँ हेर्न आउनुहुने आस्थाकै रूपमा हेर्न आउँदा पनि जस्तो लुम्बिनीमा कोरियाबाट, जापानबाट, चाइना, रसियाबाट आस्थाको रूपमा आउनुहुन्छ नि, गौतम बुद्धको बर्थ प्लेस भनेर हेर्न आउँदा त उहाँहरू त स्टार होटलमा बस्नुहुन्छ त्यहाँ होइन, त्यहाँ खानुहुन्छ, त्यहाँ केही हप्ता दिनसम्म बस्नुहुन्छ उहाँ, केही कर्मकाण्डहरू हुन्छ नि आफ्नो धार्मिक एउटा रिचुअल पनि गर्नुहुन्छ। त्यसो गर्दाखेरि लामो बसाइ हुन्छ, लामो बसाइ हुँदाखेरि त उहाँले हरेक दिन त्यहाँ खर्च गर्नुहुन्छ। त्यो खर्च गर्नु भनेको त अन्त त सबैलाई त्यहाँ हामी नेपालीहरूलाई त्यो रेमिटेन्स आएको हो कि खासमा त्यो।
त्यो भएको कारणले हामीले त्यो हिसाबबाट नि हेर्नुपर्छ होइन, आस्थाको रूपमा पनि हेर्नुपर्छ, हेर्नेले हेर्न दिनुपर्छ भन्ने हिसाबले म चाहिँ अब एउटा किराँत कुलमै जन्मेको हुनाले मेरो आस्था पनि छ र अर्को भनेको म पर्यटनकर्मी भएको कारणले गर्दाखेरि त्यो अझ म पर्यटनको नजरबाट हेर्दाखेरि चाहिँ त्यो भयङ्कर देख्छु धरानलाई। यदि धरानको पर्यटनलाई माथि उठाइन्छ भने त्यो पक्कै पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण पछाडिले हुन्छ। जुन त्यो चिन्ने डाँडा, म नजिकबाट छु, चिन्ने डाँडा धेरै अगाडिदेखि म त्यहाँनिर एकदम नजिक छु, त्यहाँको सबै भूगोल, त्यहाँको स्थानीयवासीसँग मेरो राम्रो एट्याचमेन्ट छ होइन। त्यहाँ हामीले धरानकै पर्यटनको लागि पाराग्लाइडिङ सुरु गर्दाखेरि डोकोबाट बोकेर लगेको हाम्रो इतिहास छ होइन, बाटै थिएन, अनि जङ्गलै जङ्गल हिँडेर गएको इतिहासहरू छ होइन। त्यो त्यस पछाडिको अहिले क्रमगत विकास हुने क्रमहरू भइरहेछ भने अहिले त त्यो त निकै चर्चित नै भइसकेको छ। अझ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानले त त्यो ठाउँको होइन जग्गाको मूल्यहरू पनि बढेर त्यति बेला हामीलाई 40,000 रुपियाँ कट्ठा किनिदिनुहोस् किनिदिनुहोस् भन्नु हुनाले अहिले 40 लाख भन्नुहुँदैछ होइन। भनेपछि धेरै अगाडिको होइन, 2014को कुरो हो त्यो भनेको होइन। 2014देखि अहिलेमा आएर यति चेन्ज भइसक्यो होइन। भनेपछि अझै यो प्रतिमा निर्माण भइसकेपछि त धरानकै एउटा पर्यटनमा त्यसले उथलपुथल ल्याउँछ र संसारभरिका आस्था मान्नुहुनेहरू त्यहाँ आउनुहुनेछ र बाँकी त्यो प्रतिमा हेर्नको लागि जानुहुने पर्यटकबाट त्यहाँ प्रशस्त हामीले आम्दानी गर्न सक्छौँ होइन। त्यो स्थानीय सरकार धरान उपमहानगरपालिकालाई त्यो एउटा इन्कम जेनेरेट गर्ने एउटा त्यो क्षेत्र बन्छ। जति अहिले श्रम संस्कृति पार्कबाट प्रत्येक महिना हामीले अहिले 6 लाख रुपियाँ 15 रुपियाँ टिकट गर्दाखेरि 6 लाख रुपियाँ बुझाइरहेको छौँ। त्यो एउटा बनाएको कारणले गर्दाखेरि होइन, केही पूर्वाधार तयार भएको कारणले गर्दाखेरि त्यो नगरलाई आइरहेछ। त्यो ठाउँ त हिजो पनि थियो नि होइन, हिजो पनि थियो। त्यो भएको हुनाले त्यो हामीले पूर्वाधार बनाएर आएको हो क्या। त्योबाट पर्यटन भनेको चाहिँ पूर्वाधार हो। पूर्वाधार बिना पूर्वाधारको पर्यटन कल्पना गर्न सकिँदैन। त्यो भएको हुनाले हामीले पूर्वाधारमा बढी जोड दिइरहेका छौँ होइन। हर्क साम्पाङ अभियानबाट पनि जोड दिएको भनेको धेरैले कुरा गर्नुहुन्छ फेरि त्यो जङ्गलमा बिरुवा रोप्नु मात्रै विकास हो होइन, त्यो पार्क बनाउनु मात्रै विकास हो, यहाँ स्वास्थ्य शिक्षा खोइ भन्नुहुन्छ कि त्यो चिज भनेको बजेटबाट गर्ने चिजहरू हुन् होइन। बजेटबाट आएको, किन बजेटबाट त यति यो वार्डलाई यति भनेर छुट्टैको हुन्छ। भनेपछि त्यो हर्क साम्पाङज्यूले चाहिँ दुईवटा काम गरेछ आफ्नो कार्यकालमा। एउटा बजेटबाट गर्ने काम नियमित काम छँदैछ, अर्को उहाँको एफर्टबाट क्या, उहाँको कोसिसबाट भएको कामहरू चाहिँ त्यो हुन्। र त्यसमा हामीले किन जोड दिएको भने पूर्वाधार बनाउनुपर्छ, त्यो भने चाहिँ पर्यटनहरूलाई लक्षित हो क्या। हाम्रो धरानको धेरै अगाडिदेखि धरान चाहिँ पर्यटकीय सहर भनेर भनिरहँदाखेरि पूर्वाधार बिनाको पर्यटन सम्भव छ? छैन नि। यो घन्टाघरले मात्रै त पर्यटन हुँदैन नि त भनेर हामीले त्यसमा बढी फोकस गरेको छौँ। र त्यो फिजिबल पनि छ फेरि त्यहाँ, त्यो श्रम संस्कृति पार्क क्षेत्र फिजिबल भएको कारणले गर्दाखेरि त्यहाँ फिजिबल छ है भनेर हामीले त्यहाँ लगानी गरेका छौँ, हामीले श्रम गरिरहेका छौँ, निर्माण गरिरहेका छौँ। फेरि त्यस पछाडि अरू फेरि त्यो प्रायोरिटीको हो क्या हाम्रो चाहिँ। अरू त्यस पछाडि अरू फेरि हामी छ अहिले जस्तो अब सहर केन्द्रित कामहरू पनि हुँदैछ श्रमदानबाट होइन। भर्खरै मात्रै खरे पुल जोगाउनलाई ग्याबिन जाली 3 दिनमा लगाइयो, यस्ता पनि पछि आउँछन्। तर हाम्रो अहिले प्रायोरिटी भने धरान पर्यटकीय सहर बनाउने भने चाहिँ पर्यटनको पूर्वाधारहरू तयार गर्नुपर्छ भनेर हामीले त्यो गर्दैछौँ। र त्यो गर्नको लागि संसारभरिबाट अहिले हामीलाई सहयोग, आर्थिक सहयोग गरिरहेको छ। त्यसै आर्थिक हामी जोडिने क्रम जारी छ र जोडिने क्रममा युके धरान 11 हुनुहुन्छ उहाँ र युके हाल युकेमा हुनुहुन्छ एसके भल्मा साम्पाङ भन्ने हुन्छ। उहाँ चाहिँ पार्कमा उहाँले डोनेसन नगरेको ठाउँै छैन होइन त्यति। अनि उहाँबाट पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान यो मेगा कन्सर्टको लागि उहाँले 10,550 उहाँले स्पोन्सर गर्नुभएको छ। अरू थुप्रै पहिला पनि गर्नुभएको छ, तर यो पटक 2को लागि पनि यो गर्नुभएको छ। यो चाहिँ हाम्रो सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभ श्रेष्ठ भाइलाई म हस्तान्तरण गर्छु। सिटी एक्सप्रेसको सही छ है, फेरि कहाँबाट आयो भन्ला नि त, यस्तो छ कि फेरि अहिले चाहिँ हुन्डीबाट पठाएर होइन भन्ने पनि आरोपहरू लागिरहेको छ होइन। हामी चाहिँ स्पेसली सिटी एक्सप्रेसबाट आएको छ। र अर्को पनि म एउटा गरिहाल्छु, यो उहाँकै हो, एसके भर्मा साम्पाङबाटै हो होइन। उहाँले यो चाहिँ माथि 3वटा संस्था मिलेर युनाइटिङ अल the Gorkhas भनेर उहाँको मोटो त्यो छ। गोर्खा चौतारी बनिँदैछ। गोर्खा चौतारीको लागि 50,000 उहाँले पठाइदिनु भएको छ। यो चाहिँ हाम्रो पुना साहबलाई म हस्तान्तरण गर्दैछु, पठाउनु भएको छ भने यो चाहिँ यहाँ प्रमाणी मात्रै गरेको 50,000 छ यहाँ।
गोजीमै हाल्नुभएको?
अब त्यो त गोजीमै हाल्नु पर्यो।
अब यसै गरेर दुईजना दाताहरूलाई चाहिँ हाम्रो उमा बहिनीले नै खदा लाएर सम्मान गरिदिनु होला होइन। यता पहिला हाम्रो दिपाल गुप्ता राईज्यूलाई, उहाँले चाहिँ हाम्रो कार्यक्रमलाई सघाउन आउनुभएको छ। ताली नै आएन। अब यसै गरी उहाँ एसके,
म उहाँलाई म लगाउँथेँ, ए राखी चाहिँ दिने उहाँको नाममा, किनभने उहाँ ल
ल एसके राईज्यूको लागि पनि उहाँहरूले दुवैजनाले गरेर चाहिँ हाम्रो कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ। उहाँहरूले अफ स्क्रिनमा भन्नुभएको छ प्लेन टिकट काटिदिनुहोस् है कलाकारलाई भन्नुभएको छ। हामी मिलाएर गर्छौँ, म्यानेजरलाई हामीले बुझाइसकेका छौँ। दिपाल भाइ केही भन्नुहुन्छ अलिकति भन्नु नि। उहाँले व्यवहारले भनिसक्नु भएको छ होइन, सहयोग दिएर आफै बोलिसक्नु भएको छ। उहाँले केही भन्न चाहनु भएन। भाइलाई पनि एकदम आभार प्रकट गर्दछौँ। भोलि जाने भन्ने हुनुहुन्छ, खोटाङ नजानु होला कृपया 7 गतेसम्म, 8 गते गइदिनु होला होइन। अनि यत्रो अभियानका लागि सबै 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 त्यति स्केड्युल मिलाएर चाहिँ तिनवटा ब्यान्डको चाहिँ एकदम महासङ्ग्राम चाहिँ हुँदैछ होइन। त्यसलाई हेर्नका लागि, उहाँहरूको सम्मानको लागि, धरानको विकासको लागि पनि तपाईँले अब 7 दिन उमा चामलिङ जस्तै होइन बसेर सहयोग गर्नु होला। केही छ उमा भनिदिनु त, भोट कसरी, ए भोट माग्ने होइन, कसरी गर्ने 7 गतिको लागि लु प्लिज। अनि समापन पनि गरिदियो उहाँको।
कति धेरै।
अनि स्पोन्सर माग, टिकट काट्ने माग होइन, अनि समापन पनि गर्नु।
हजुर, टिकट त अब मैले धेरै धेरैजनालाई भनिसकेको छु। सबैजना देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मैले चाहिँ धेरै अगाडिदेखि नै भनिरहेको छु, भिडियो मार्फत पनि होइन, टिकटकमा लाइभ बसेर पनि, फेसबुकमा लाइभ बसेर पनि सबैजना भेटेको देखेको जति सबैजनालाई भनिसकेको छु।
यहाँ
र मैले आफैले पनि धेरैजनालाई सहयोग भनौँ न 2-3 लाख 3-4 लाख जति उठाइ पनि सकेको छु होइन।
ताली बोनसमा ताली के पो भन्छ
र उहाँ के भन्छ अरे, अब उहाँहरूले जेसुकै सोच्नुहोस् होइन, अब उहाँहरूले अब के सहयोग पनि आफ्नो खुसीले पो दिने हो त भनेर सोच्नु भयो होला कतिपयले होइन। मैले भनेँ नि त, लु तपाईँले हेल्प गर्नुपर्छ है भनेर, अब यस्तै हो बोली होइन, त्यसरी भनिरहँदाखेरि उहाँहरूले जेसुकै सोच्नुहोस्, तर पनि अब राम्रो कामको लागि चाहिँ मैले चाहिँ बोलि नै रहेको हुन्छु, लु अब दिनै पर्छ, जसरी भए पनि 5,000को चाहिँ टिकट काट्नै पर्छ भनेर चाहिँ म भन्छु होइन।
होइन।
अनि उहाँहरूले टिकट पनि 3-4 जनाले पठाइसक्नु भयो, 20-25 हजार जस्तो होइन। अनि त्यहाँ अझै अरूलाई पनि भनिरहेको छु, अब 5,000को टिकट काट्न सक्नुहुन्न भने चाहिँ अब मसँग नबोल्नु है भनेर भन्छु होइन। अनि कतिपयले राम के के खालको बोल्नुको लागि पनि टिकटै काट्नुपर्ने भन्नुहुन्छ होइन। अनि त्यही पनि म त होस् भनेर जिस्काइदिँदै भन्छु होइन। अनि त्यसरी अब मैले 5-6वटा टिकट उयो गरिसकेँ, हात लगाइसकेको छु भन्नु के। अझै अब यो 7 गतेसम्म चाहिँ अझै काट्ने सोचमा छु, भनि नै राखेको छु साथीहरूलाई चाहिँ होइन। अनि आफैले के अरे 10वटा जति टिकट चाहिँ 5-5 हजारको लिनु पऱ्यो भनेर सोचिरहेको छु क्या।
बोनसमा फेरि ताली दिदी।
अनि त्यो सोचिरहेको छु होइन। अनि त्यति त म गर्न सक्छु किनभने कन्फिडेन्ट लेभल बढी छ नि त भन्नु के। अनि तपाईँहरूले पनि के भन्छ अरे आउन सक्नुहुन्न, अब बाहिर देशमा हुनुहुन्छ होइन, या काठमाडौँतिर कतै हुनुहुन्छ, पोखरातिर अलिक टाढो हुनुहुन्छ धरानबाट, धरानमा आउन सक्नुहुन्न, प्रोग्राम एटेन्ड गर्न सक्नुहुन्न भने पनि तपाईँहरूले टिकट काटेर मात्रै भए पनि सपोर्ट गरिदिनु होला। हल्ला गरेर बरु 2-3 जना मिलेर टिकट काट्नु होला, किनभने तपाईँहरूको टिकटको या तपाईँहरूको सहयोगको हामीलाई एकदमै धेरै आवश्यकता छ। हामीलाई मात्रै नभनौँ न, तपाईँ हामी सबैजनालाई होइन, सबैजनालाई आवश्यकता छ। त्यो भएको कारणले गर्दाखेरि र अब मङ्सिर 7 गते अब एउटा मात्रै होइन होइन, 3-4वटा, 4-5वटा नै ब्यान्डहरू छ एकदमै अहिलेको फेमस फेमस, त्यो भनिराख्नै पर्दैन होइन। र म त एकदम एक्साइटेड छु। अब तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? अब सबै एक्साइटेड भएरै आउनु होला धरानमा याहु भन्दै 7 गते, मङ्सिर 7 गते अनि आएर अनि भव्य र सभ्य प्रोग्रामलाई बनाउनु पर्छ। सुम्निमा पारुहाङ साँझ 2लाई हामीले भव्य बनाएर 3लाई चाँडोभन्दा चाँडो फेरि पनि स्वागत गर्नुपर्छ। र हाम्रो मेयर हर्क साम्पाङको परिकल्पना सिन्धे डाँडामा सुम्निमा पारुहाङको प्रतिमालाई चाहिँ हामीले चाँडोभन्दा चाँडो चाहिँ निर्माण गर्नुपर्छ है त। तपाईँ हामी सबैजना मिलेर म चाहिँ यही भन्न चाहन्छु। Thank you so much. म त आइसकेँ, तपाईँहरू पनि आउनु ल।
अब 59 सेकेन्डमा सक्छु है म।
त्यो काट्न लागेको 10वटा टिकट र आउन लागेको स्पोन्सर 3 लाखको लागि सरले पनि अग्रिम के अरे कङ्ग्रेचुलेसन्स र बधाई छ। 3 लाख जति स्पोन्सर आउन आँटेको छ भनेका छन् बहिनीले, र मैले पनि टिकट काट्न आँटेको छु भनेका छन्। त्यो काट्न आँटेको लागि पनि बधाई छ। त्यतिन्जेलसम्मको लागि हामी बिदा मागौँ। सेवा।
हजुर।
सेवारो।
सेवारो सम्पूर्णमा।